कहानी छ 1944मा जन्मेका एकजना वैज्ञानिक इन्जिनियर, उनको नाम हो फ्रान्सिस लुसेल। उनी वैज्ञानिक इन्जिनियर, त्यो पनि मिसाइलको। अतः उनी आर्मीहरूको सेरोफेरोमा काम गर्थे। उनले जिन्दगीको सुरुवाती दौर एक असाध्यै प्रतिष्ठित वैज्ञानिकको रूपमा सुरु गरेका थिए, या उनको जीवनको पहिलो अर्थपूर्ण अवस्था थियो। कहानी अगाडि बढ्छ। सन् 1973सम्ममा उनले थुप्रै किताब पढ्ने क्रममा जय कृष्णमूर्तिको फ्रिडम फ्रम the non भन्ने पुस्तक पढ्न पुग्छन् र त्यो पुस्तक पढेपछि उनी निदाउन सकेन, किनकि उनले देखिरहेको संसार बाहिर, भोगिरहेको संसार बाहिर, जानिरहेको संसार बाहिर, तर यो बाहिरको संसारले भित्रको संसारमा आनन्दको सञ्चार कसैको गरिरहेको छैन। सफल मान्छेको पनि असफल मान्छेको पनि यो कुराको बोध हुन जान्छ। ओहो, खोज्नुपर्ने संसारभित्र छ, तर सबै मान्छेले खोजिरहन्छन् संसार बाहिर, जहाँ रोग छ, शोक छ, झगडा छ, वैमनस्यता छ, युद्ध छ। हेर्नुपर्ने आफूलाई, तर दुनियाँ हेरिरहन्छन् अरूलाई, जहाँ समाधान होइन, समस्यै समस्याको सञ्जाल छ। यो कुराको बोध भएपछि उनी सुत्न सकेन। जिन्दगी बाहिरबाट हेर्दा बडा सफल जिन्दगी, वैज्ञानिकको रूपमा समाजमा सबभन्दा प्रतिष्ठित वैज्ञानिकहरू हुन्छन्, पैसा पनि टन्नै आइरहेको, कुनै दुःख छैन, परिवार खुसी, सबै खुसी देखिन्छ बाहिरबाट, तर भित्र भने नुन नपुगेको तरकारी जस्तो हुन्छ मान्छेको जिन्दगी। छन् त सबै छ, तर के पुगेन, के पुगेन, स्वादै छ। छन् त सबै छ, सबै छन्, छोरा छोरी धन परिवार सबै छ, तर जीवनमा स्वादै छैन, नुन नपुगेको तरकारी जस्तो। अतः कृष्णमूर्तिको फ्रिडम फ्रम the नन किताबबाट उनलाई झल्को मिल्यो कि बाँकी जिन्दगी मैले यो अर्थ नि वर्थको संसारको दौडमा बिताउनु हुँदैन, किन बाँकी जिन्दगी जति बिताइयो बिताइयो नजानेर, अब यति जानिसकेपछि फेरि मैले जिन्दगीलाई धोका दिनु हुँदैन। छोडिदिन्छन् जागिर, त्यत्रो पैसो आइरहेको जागिर, त्यस्तो प्रतिष्ठित जागिर, र अब चल्छ सत्यको खोज, मुक्तिको प्यास। यसै क्रममा उनले नयाँ नयाँ साथीहरू भेट्टाउँछन्। पहिला उनका कुनै आध्यात्मिक मान्छे साथी थिएनन्, किनकि उनी आध्यात्मिक थिएनन्, उनी वैज्ञानिक थिए। त्यसकारण उनले हर बार भेट्ने मान्छे वैज्ञानिकै हुन्छ, उनीसँग उठबस गर्ने सबै वैज्ञानिकै थिए, आध्यात्मिक कोही मान्छे थिएन। तर जब उनको पर्सेप्सन, जीवनलाई हेर्ने दृष्टिकोण बदलिन्छ, अब साथी बदलिन्छ, साथी फेरिन्छ। अब भने उनले आफू जस्तै सत्यका प्यासीहरू देख्न थाल्छन्, भेट्न थाल्छन्, अनि यिनीहरूकै समूह बनाएर सामूहिक साधना गर्छन् समूहमा बसेर। 1973मा जागिर छोडेका यिनी 75सम्मको सेरोफेरोमा, अर्थात् 2 वर्षभित्र एउटा घटना घट्छ। घटना बहुत अर्थपूर्ण छ, जेन स्टाइलको घटना। सबै साथीहरू ध्यान गरिरहेका थिए, उनी पनि ध्यान गर्दै थिए। ध्यान शान्त मौनमा पिन ड्रप साइलेन्ट चलिरहेको थियो। तर एकाएक ती साथीमध्ये एकजना मन्त्रोच्चारण गर्न थाल्छन् अटोमेटिकल्ली। त्यो योजना थिएन, प्रस्फुटित भएको थियो। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अटोमेटिकली यति मिठो सुनिँदै थियो। मान्छे फ्रेन्च यिनीहरू, किनकि घटेको घटना फ्रान्समा, संस्कृत हामीलाई पनि थाहा हुँदैन प्रायःलाई, मन्त्र त संस्कृतमा थियो। अनि यो मन्त्रोच्चारणमा यति डुब्दै जान्छन्, भन्ने मान्छे त डुबिरहेकै थिए, सुन्ने मान्छे धरी यिनी फ्रान्सिस लुसेल बहुत डुब्दै गए मन्त्रमा, यो गायत्री मन्त्रमा जो योजनामा आइरहेको थिएन, डुब्दै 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 बिन्दु डुबानको बिन्दु जसरी पानी भेल बाढी बढ्दै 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 म्याक्सिमम बढ्यो भने बाँधहरूमा रेड अलर्ट हुन्छ, साइरन दिन थाल्छ, ल है खतरा छ, अब बाँधका ढोकाहरू जम्मै खोलिदिए, नत्र भने बाँधलाई बगाएर लान्छ र सहरलाई बगाइदिन्छ। त्यस्तै यो आनन्द यति आउँदै गयो, यति आउँदै गयो, यति आउँदै गयो, यति आउँदै गयो, त्यो आनन्दको शिखरमा भयङ्कर डर लाग्यो। Point to be noted. साधकलाई यो हुन सक्छ, यो अनुभूति मेरो पनि हो। भयङ्कर डर लाग्छ उनलाई। डर के को त? किन डर लाग्ला? आनन्दको शिखरमा डर कहाँबाट आउँछ? नआउनु पर्ने। जहाँ आनन्द त्यहाँ डर हुँदैन, जहाँ डर छ त्यहाँ आनन्द हुँदैन। यहाँ उनलाई आनन्द त्यो मन्त्रोच्चारणमा निमज्जित भएर चुर्लुम्म डुबेर आनन्दको शिखरमा पुगिरहँदा डर कहाँबाट पैदा भयो? सोच्नुहोस्, किन पैदा हुन्छ आनन्दको शिखरमा? सायद तपाईँहरूमध्ये धेरैलाई यो अनुभूति भएको पनि हुनसक्छ। ध्यान गर्दा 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 ध्यानको शिखरमा पुग्दा अचानक डर कहाँबाट आउँछ? यो डर आउँछ इगोको कारण, अहङ्कारको कारण। किनकि अहङ्कार अलर्ट किन हुन्छ भने यस्तो आनन्द, यस्तो आनन्द मलाई केही पनि चाहिँदैन भन्ने आनन्द, किनकि आनन्दमा केही पनि चाहिँदैन। अनि डर किन त भन्नाले मेरो त छोरा छ, छोरी छ, जागिर छ, भूत छ, भविष्यकाल छ, सबै कुरा त छ मान्छेसँग। यो अहङ्कारसँग जोडिएका त दुनियाँ छ। याद राख्नुहोस् यो कुरा, यो अहङ्कारसँग, म भन्ने अहङ्कारसँग जोडिएको त दुनियाँ छ। अब डर कहाँ त भन्नाले यस्तो आनन्दको पराकाष्ठमा मलाई केही पनि चाहिँदैन भनेपछि त सबै छुट्ने भयो। ओहो, यति मेहनत गरेर कमाएको पैसा त्यो याद आउला, ओहो मेरो परिवार, ओहो ओहो धेरै कुराहरू छन् त्यहाँ। आनन्दको शिखरमा त केही चाहिँदैन मलाई। यही केही नचाहिने कुरा चलिरह्यो भने चाहिँ त यिनीहरूसँग मैले सम्पर्कै राख्दिनँ। जसरी एकजना मान्छेले रक्सी टन्न पिदियो भने डङडङ्ग लडेको मान्छेलाई केही पनि चाहिँदैन। ड्रगको एक हेभी डोज लिएको मान्छेलाई न परिवार चाहिन्छ न संसार चाहिन्छ, केही पनि चाहिँदैन, सबै छुट्छ, छुटाउनु पर्दैन, अटोमेटिकली छुट्छ। यो नकारात्मक उदाहरण भयो। ड्रग एडिक्ट्सहरू या रक्षाहरू जड्याहरू के पनि चाहिँदैन, इभन पागललाई के पनि चाहिँदैन। यो नकारात्मक उदाहरण। अब सकारात्मक उदाहरण के त भने आनन्दको पराकाष्ठा भनेकै त्यो ठाउँ जहाँ मलाई केही पनि चाहिँदैन, म पूर्ण हुन्छु। कस्तो पूर्ण? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते मन्त्र याद गर्नुहोस् त। त्यो पूर्ण छ परमात्मा र यो जीवात्मा पनि पूर्णै छ, किनभने त्यो पूर्णबाट पूर्ण घटाउँदा पनि पूर्ण नै बाँकी रहन्छ, त्यसकारण म पनि पूर्ण। यो पूर्ण बुझेन भने शून्यताबाट आउँ, शून्यमा शून्य जोड्दा पनि शून्य हुन्छ, शून्यमा शून्य घटाउँदा पनि शून्य हुन्छ। त्यसैले डर चाहिँ त्यहाँ इगो बाँकी छ, अहङ्कार। त्यो अहङ्कारलाई चाहिँ आफू बिदा हुनुपर्ने भयो। अब क्या इगो, यसलाई इगो डेड भनिन्छ कि इगो डेड। अहङ्कार त बिदा हुनुपर्ने भयो, अहङ्कार त मर्ने भयो। यहाँ त मेरो छोरा मेरो छोरी, यहाँ सेन्टरमा त म छु नि, म अहङ्कार, मेरो देश मेरो जात मेरो धर्म मेरो संस्कृति, म म म म भन्ने म छु। आनन्दको पराकाष्ठामा म नै विलय हुन्छ। यो त दुःख भएर पो म आएर बसेको। सुख भएको दिन याद गर्नुहोस् त, सुखको पराकाष्ठा याद गर्नुहोस् त, त्यहाँ इगो नै हुँदैन। चाहे रक्सी पिएको बेलाको कुरा होस् या ड्रग्स लिएको बेलाको कुरा होस् या प्रेममा कोही केटा कोही केटी प्रेमको पराकाष्ठामा जान्छ नि, त्यो बेला त्यहाँ इगो डेड हुन्छ। न केटा केटा रहन्छ न केटी केटी रहन्छ। हामीलाई केही पनि चाहिँदैन, केवल यही घडी अन्तिम भए पनि हुन्छ भन्ने बोध हुन्छ। यो प्यार गरेकाहरूले बोध गर्छन् यो बेला बखत, तर दुर्भाग्य यो टिक्दैन। बोध भइरहेको भए प्यारबाटै पनि मुक्त हुन्थ्यो मान्छे। प्यारबाट पनि एनलाइटेन्ड हुन्थ्यो मान्छे, तर त्यो टिक्दैन। सो आनन्दको शिखरमा हाम्रो दैनिक जीवनमा पनि हेर्नुहोस्, जुन जुन दिनमा तपाईँलाई एक्सट्रिमली आनन्द आएको थियो त्यहाँ न आमाको याद आउँछ, न बाउको याद आउँछ, न दाईको, न भाइको, कसैको याद आउँदैन, आनन्द मात्र, सबै छुट्यो। अर्थात् मलाई कोही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, किनकि त्यहाँ मनै हुँदैन क्या। किनकि आनन्द परमात्मा स्वरूप। मूकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। परमेश्वर त परमानन्द स्वरूप छ। त्यो परमानन्द स्वरूपको परमेश्वर बेला बखत झल्को पाउँछ, पोजिटिभली पनि नेगेटिभली पनि। अनि त्यो बेला इगो मूर्छा पर्छ, त्यहाँ मर्न त मर्दैन, मूर्छा पर्छ, किन फेरि जान्छ। मायादेखि मदिरासम्म झल्को दिइरहेको हुन्छ हामीलाई। फेरि पनि आफ्नो जीवनमा पछाडि फर्केर हेर्नुहोस्, जुन बेला तपाईँलाई परम आनन्द आएको थियो कुनै पनि कारणले, positively negatively whatever it is, तर त्यो बेला तपाईँलाई कोही पनि चाहिएको थिएन। आह के चाहियो, आह मोमेन्ट, कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन। दुर्भाग्य यो टिकेन हाम्रो मोमेन्ट आएकै हो, नआएको हो र? आनन्द नभोग्ने मान्छे हुन्छ त जीवनमा, कुनै न कुनै घडीमा, कुनै न कुनै बेलामा ओहो भन्ने त हुन्छ हुन्छ। कतिलाई ध्यानमा हुन्छ त्यो, कतिलाई प्रेममा हुन्छ त्यो, कतिलाई उपलब्धिमा हुन्छ त्यो, चेट्ठा पर्दा हुन्छ कतिलाई, कतिलाई जाँचमा पास हुँदा हुन्छ। आहा मोमेन्ट मलाई केही पनि चाहिँदैन, this is it, this is it, मैले खोजेको यही हो, अब मलाई केही चाहिँदैन, यो फिलिङ आउँछ। तर टिकाउन सकेको भए ट्रान्सफर्मेसन, रूपान्तरण। अनि यहाँ यी वैज्ञानिक फ्रान्सिस लुसेलको कुरा गर्दैछु। त्यो मोमेन्ट आयो उसलाई, त्यो मोमेन्टमा डर किन लाग्यो त भन्नाले यो टिक्यो भने त मेरो संसार छुट्छ। मेरो भने कसको? इगोको, अहङ्कार। अहङ्कार छोड्न चाहँदैन, किनकि अहिलेसम्म त उसैले त राज गरेको छ, ऊ किन छोड्न चाहन्छ? ऊ जसरी पनि टिक्न चाहन्छ। त्यस कारण उसले डर पैदा गर्छ। अनि डर लागेपछि मान्छे फेरि अहङ्कारमै फर्कन्छ। हजारपल्ट साधकहरूले यही धोका खान्छन्। साधना गर्दा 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 एउटा पराकाष्ठामा पुग्छ जहाँ इगो डेड हुने टाइममा उसलाई डर लाग्छ, अनि मैले त अनि आँखा खोल्ने, यी खोलिसक्यो सक्यो। मेरो जीवनमा मैले यस्ता धेरै साधक भेटेँ, झन्डै ट्रान्सफर्मेसन हुन लागेको बेलामा उसलाई डर लाग्छ, आँखा खोल्दैछ। आँखा खोलेपछि त्यही संसार भोग, त्यही नर्क भोग, त्यही दुःख भोग, त्यही पीडा भोग। किन खोल्या? किन खोल्या? डरले खोल्या भने खोल्यो कि सब। उनको पनि त्यही पोइन्ट थियो। अहिलेसम्म उनी साधनामै थिए, अब उनीसँग चोइस छ, यो डरबाट बच्ने कि डरबाट पार हुने, दुई चिज। पार हुने भनेको जस्तै नदीको पार जाने कि अब बाढी आइरहेको छ, डर लागेको छ, वारी नै बस्ने, या डरको बावजुद पनि पारी जाने। बाढी छ नदीमा, पौडी खेल्न मलाई डर लाग्यो, बगाएर लान्छ कि भनेर, त्यसकारण म डराएर बस्ने कि अथवा पार जाने डरको बावजुद। सन्त कबीरको वचन यहाँ बहुत सान्दर्भिक छ। जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबत डरी रही किनारे बैठ। जे खोजिन्छ त्यही पाइन्छ। जे खोजिन्छ भनेको अन्तिम खोज त मुक्ति हो, एनलाइटनमेन्ट हो, परमानन्द हो। जे खोजिन्छ त्यही पाइन्छ। जिन खोजा तिन पाइया गहरे पानी पैठ, यो गहराइमा डुब। तर म डराएर, म पागल डराएर किनारमै बसेँ। किनारमा बसिसकेपछि त सक्यो, पारी कसरी जाने? अक्सर मान्छे ध्यानकै माध्यमबाट पनि आफूलाई जोगाउन खोज्छ, सक्यो। जोगाएपछि बिउले आफूलाई जोगाएर ऊ रुख कहिल्यै हुँदैन। बिउले आफूलाई जोगाएर बिउ मात्रै बन्छ, अनि त्यो बिउको त कुनै अर्थै हुँदैन। न कसैको एक छाक, एउटा बिउ त एक छाक पनि हुँदैन, तर त्यो रुख बनिदिएको भए फल फुल सुवास सबै कुरा। अनि त्यति मात्र होइन, त्यो रुखले फेरि फल जुन दिन्छ त्यसभित्र अर्को बिउ आउँछ, त्यो अमर बन्छ। त्यसकारण मरौ जोगी हे मरौ, यो गुरु गोरखनाथको वचन फेरि, मरौ जोगी हे मरौ, मरण हे मीठा, तिस मर्नी मरौ जिस मर्नी गोरख मेरो दीठा। हे योगीहरू मर मर, त्यसरी मर जसरी गोरख मरे।
गोरख त यसरी मरे, ऊ अमर भए। हाम्रा बाउबाजे त यसरी मरे कि मर्दै रहे, कसैले नचिन्ने गरी मरे। गोरख त यसरी मरे कि कसैले नबिर्सने गरी मरे। त्यसकारण मरौ हे योगी मरौ, मरण हे मिठा। अब यो मर्नु भनेको इगो डेथ, तपाईँको अहङ्कारलाई त मर्नै दिनुपर्छ, किनकि सारा गडबडी अहङ्कारकै छ। यो सारा दर्द, यो सारा पीडा, यो सारा झगडा, यो सारा फट्याइ, यो सारा बेइमानी, यही अहङ्कार। म त्यहाँ सेन्टरमा छ, त्यसकारण म बदमासी गर्छु। म हटेको भए बदमासी किन गर्नु पर्यो? सो फ्रान्सिस लुसेलको कुरा, उनीसँग अब विकल्प यो डर जो लागिरहेको थियो, डरको बावजुद पनि टिक्नु ध्यानमा वा ध्यानबाट बाहिर आएर आफूलाई जोगाउनु। उनले आफूलाई, उनी साइन्टिस्ट पनि हुन्, त्यसकारण उनलाई E equal to MC square formula थाहा नहुने कुरा भएन, किनकि वस्तु नै एनर्जी बन्छ, एनर्जी नै वस्तु बन्छ पराकाष्ठमा, एउटा अवस्थामा। त्यसकारण उनी भाग्न कोसिस गरेनन्, डरको बावजुद टिकिरहे। तर डरले त धेरै रूप ल्याउँछ हौ, एउटा मात्र होइन, धेरै रूप ल्याउँछ। यो छुट्ला, त्यो छुट्ला, त्यो छुट्ला, त्यो छुट्ला, के के छुट्ला, के के छुट्ला। यो डरको पहिलो धम्की भयो। अब दोस्रो धम्की आउँछ, त मर्लास, यस्तो भयो भने त बौला होलास, त पागल बन्लास, क्यार्ने त पागल बन्यो भने अर्को डर फेरि। पहिला त छुट्ने कुरा देखाउँछ उसले, त्यो पार भयो भने अब त बौला होलास भन्ने अर्को कुरा देखाउँछ उसले, त्यो पनि पार गरेर टिकेर बौला भए होस् भनिदियो भने मर्लास मरा, अब मऱ्यो भने त सबै सक्यो फेरि। यो अन्तिम, यो इगोको अन्तिम जालसाज हुन्छ, अन्तिम धम्की हुन्छ, त मर्लास। किनकि कोही पनि मान्छे मर्न चाहँदैन। लिसुलको शिखर त्यही भयो, पहिलो मारलाई उसले काटे, यही मार बुद्धलाई पनि आएको थियो, दोस्रो मारलाई पनि काटे। अब तेस्रो मार के थियो त भने त मर्लास, त मर्लास, त मर्लास, मरे मरोस् स्वीकार गरे उनले। अन्तिम स्वीकारोक्ति, मरे मरोस्, पोइन्ट टु बी नोटेड, यो महामन्त्र हो, मरे मरोस्। I don't want to live any more. यदि ज्ञान छैन भने जिन्दगी छैन, त्यसकारण मरे मरुन् स्वीकार्य हो। त्यो मृत्युलाई स्वीकार गर्न साथ सारा डर फेरि परमानन्दमा रूपान्तर हुन्छ। याद राख्नुहोस् यहाँ सूत्र स्वीकारोक्ति, स्वीकार, what may come come, जे आओस् आओस्, मृत्यु पनि ठिक छ। सो साधकले बुझ्नुपर्ने कुरा त्यही हो। मार आउँछ आउँछ साधनामा, बेला बखत सबैलाई आउँछ, तर हरेक साधकले आफूलाई बचाउँछ, ऊ जिन्दगीभर साधक बन्छ, सिद्ध बन्दैन। सिद्ध हुनलाई स्वीकारोक्ति चाहिन्छ, अन्तिम स्वीकारोक्ति, मरे मरोस्। फ्रान्सिस लुसेल सामान्य मान्छेबाट महामानव बने। अब उनी सामान्य रहे, किनकि उनले इगोलाई मर्न दिए। मर्ने इगो हो, शरीर मर्ने होइन, तर उसले झुक्याउँछ त मर्लास भनेर, उनले मर्न दिए। त्यही सालमा उनले एउटा गुरु भेटे फ्रान्समा। त्यो गुरुको नाम तपाईँहरूलाई मैले हिजोको प्रवचनमा भनेको थिएँ, के थियो रे? डाक्टर जेन क्लेन, जसको ट्रान्सफर्मेसन्सको बारेमा मैले भनिसकेँ कि जसले चाहिँ पानीको छालमा केन्द्रित रहँदा जुन ट्रान्सफर्म भए, यिनै डक्टर उनको गुरु बन्थे। अब दुवै साइन्टिस्ट फेरि, यानि डक्टर पनि त साइन्टिस्टै हो एक प्रकारको, यिनी फिजिसिस्ट, उनी बायोलोजिस्ट, दुवैको ब्याकग्राउन्ड साइन्टिस्ट, साइन्स दुवैको ब्याकग्राउन्ड। र गजब लाग्ने कुरा, जेन क्लिन गुरु त सबैका गुरु हुन् उनी, जसले उनलाई पछ्याए, तर उनको लाइफस्टाइल फेरि यस्तो, गुरु शिष्यको कन्सेप्टै छैन त्यहाँ। एज ए फ्रेन्ड, पूर्वीय परम्परामा गुरु शिष्यको बहुत गहिरो परम्परा छ, भिन्न प्रकारको सम्बन्ध दर्शाइएको छ। तर यी मान्छे एकचोटि इगोबाट बाहिर गइसकेपछि यिनले शिष्यहरूलाई शिष्य नै बनाएनन्, साथी बनाए। Just a friend, you need not to be my disciple, be a just a friend, good friend. र उनीहरूको यो फ्रेन्डसिप खास डिसाइपलसिपै हो, भित्र त डिसाइपलै हो, तर बाह्य संसारमा बिहेभियरको लेभलमा फ्रेन्ड्स थिए। समय आउँछ 1998, यो मितिमा उनका गुरु या उनका गुरु साथी उनको देहान्त हुन्छ। झन्डै 19 वर्ष यो ट्रान्सफर्मेसन भएको मान्छे गुरुसँग बस्दै, 19 वर्ष गुरुसँगै। अनि त्यसपछि गुरुको देहावसानपछि बल्ल उनले, यी वैज्ञानिकले टिचिङ्स बल्ल उनले सुरु गरे। अरूलाई सिकाउने काम त्योभन्दा अगाडि गुरु छौन्जेल गर्दै गरेन, आवश्यकै परेन, किनकि सबै काम गुरुले नै गरिरहेको छ, गुरुलाई सघाइदिए पुगिहाल्यो, केही गर्नु परेन। तर गुरुको देहावसानपछि रिक्तता, किनकि त्यहाँ संसारैभरि मान्छे दुखी छन्, संसारैभरि मान्छे कन्फ्युजनमा छन्, त्यो बेला पनि आज पनि त्यो जहिले पनि रहने त्यही हो। अनि जबसम्म धरतीमा दुखी मान्छे छन् तबसम्म गुरुहरू जन्मन छोड्दैन, किनकि दुखी मान्छेको लागि औषधि त चाहियो। र त्यसपछिबाट फ्रान्सिस लुसेल अब बल्ल गुरुको रोलमा देखा पर्न थाल्छ। उनी अझै जीवित छन्, फ्रान्सिस लुसेल। एक दिन एकजना अब शिष्य भनौँ साथी भनौँ, परम्परा उनीहरूले यस्तो बनाए, शिष्य नबनाउने साथी बनाउने, अक्सर ज्ञान योगीहरूले त्यही गर्छन्। सोधे एकजनाले, हजुरलाई त 19 वर्ष अगाडि नै ज्ञान प्राप्त भइसकेको, हजुर ट्रान्सफर्म भइसकेको, दुःखबाट मुक्त भइसकेको, तर हजुरले 19 वर्षसम्म त गुरुलाई सघाउनु भयो, सिकाउनु भएन। यो मुक्ति भइसकेपछि हजुरले किन यत्रो लामो समय गुरुलाई पछ्याउनु भयो? किनकि मुक्ति भनेको त सबैबाट मुक्ति हो। अब यहाँनिर अर्को पोइन्ट टु बी नोटेड छ। उनले बहुत बुझ्ने भाषामा सटिक जवाफ दिए लुसेलले। जब 1975 यो ट्रान्सफर्मेसन्सको घटना घटेको थियो मलाई, त्यो भनेको एउटा ठुलो भुइँचालो गएर दह्रो बिल्डिङ भट्के जस्तो, बिल्डिङ त भुइँचालो त भट्किन्छ, तर भुइँचालोले बिल्डिङ भट्किँदा सबै बिल्डिङ ग्वामराङ्ग ढल्दैन। अक्सर घरको एउटा पार्ट ढल्छ, अर्को पार्ट ढल्छ, माथिको अलिअलि ढल्छ, अनि कति चाहिँ त्यो फ्रेम चाहिँ त्यो बाँकी नै रहन्छ, केही वालहरू केही पिलरहरू बाँकी नै रहन्छ। भुइँचालोमा स्वाट्टै सेन्टी फ्ल्याट भन्छौँ नि, ठ्याट्टै चाहिँ ढल्दैनन् सबै, कुनै कुनै त्यस्तो पनि देखिन्छ, तर अक्सर चाहिँ सेप चर्मराउँछ तर वाल्सहरू बाँकी रहन्छ। अनि त्यो वालहरू ढल्नलाई अब भुइँचालो त एकचोटि आउने हो, त्यसपछि त्यही ढक्काको भुइँचालो खास आउँदैन, नआएपछि त्यो रहिरहन्छ, तर त्यसलाई अब त्यो पनि ढाल्नु त पर्यो, त्यो ढल्नलाई समय लाग्छ, त्यो त्यत्तिकै ढल्दैन। त्यसकारण एकचोटि मान्छे एनलाइटेन भइसकेपछि, यो रियलाइजेसन भइसकेपछि पनि उसको संस्कारले उसलाई लामो समयसम्म छोड्दैन। Point to be noted. यो कुरा फ्रान्सिस लुसिलको अनुभवबाट, उनको मुखारबिन्दबाट निश्रित भयो, तर यो कुरा शाश्वत कुरा हो, सबै साधकको हकमा यही कुरा लागु हुन्छ। त्यसकारण यो कुरालाई ट्रेस ब्याक गर्दा पतञ्जलि योग सूत्रमा जाने हो भने त्यहाँ पनि यही कुरा प्रकारान्तरमा पतञ्जलिले लेख्नु भएको छ। उहाँले के लेख्नुभयो भने, जसरी डोरीलाई चाहिँ जलाइदिँदा डोरी जलेपछि डोरी त भस्म हुन्छ, भस्म भनेको खरानी हुन्छ, तर खरानी भइसकेपछि पनि डोरीले आकार चाहिँ छोड्दैन। फेरि रस्सी जल गया बल नहीं गया भन्छ हिन्दीमा, रस्सी जल गया बल नहीं गया, त्यसको आकार जस्ताको तस्तै रहन्छ। त्यो आकार पनि बिग्रिनलाई समय चाहिन्छ, फेरि टाइम लाग्छ, कि हावा आउनु पर्यो, पानी पर्नु पर्यो, समय चाहिन्छ। त्यस्तै एकजना मान्छेलाई एनलाइटनमेन्ट पछि पनि उसको संस्कार हुन्छ नि, काम क्रोध लोभ मोह मद मत्सर्य, दुनियाँभरका संस्कार छ, त्यो संस्कार चाहिँ बाँकी नै रहन्छ। तर बाँकी रहन्छ भनेर फेरि पहिला जस्तो हुँदैन। फेरि जस्तै बिल्डिङका वालहरू त बाँकी रहे, तर पहिला जस्तो त्यहाँ बस्न मिल्ने कोठा हुँदैन। त्यहाँ त्यो साधकलाई थाहा भइरहेको हुन्छ, जो ट्रान्सफर्म भए उनलाई यो मेरो कमजोरी, यो मेरो कमजोरी, यो मेरो कमजोरी, यो मेरो कमजोरी सबै थाहा भइरहेको हुन्छ। त्यो जान्नलाई समय लाग्छ। अगाडि के हुन्छ भन्नाले त्यो कमजोरी त्यो ट्रान्सफर्म हुनु अगाडि, रूपान्तरण हुन अगाडि त ती समस्या हुन्थ्यो, तर त्यो समस्याप्रति बोधै हुँदैन उसलाई। समस्या छ, त्यो समस्याले उसलाई चाहिँ लडाइदिएको हुन्छ ठाउँ ठाउँमा, तर उनलाई थाहा नै हुँदैन। तर once you are transformed, enlightened, त्यसपछि पनि त्यो चिज त रहन्छ, तर तपाईँलाई थाहा हुन्छ। अब हाम्रै आश्रममा जसले त्यो ट्रान्सफर्मेसनको झल्को दिए उनीहरूलाई हेर्दा पनि छर्लङ्ग हुन्छ, त्यो चिज चाहिँ हुँदैन।
त्यो चिज कडा हुँदैन। त्यो चिज भने के? संस्कार। तर त्यो संस्कारको छाप अझै बाँकी रहन्छ र त्यो जानलाई समय लिन्छ। त्यसकारण एनलाइटेन हुनासाथ मान्छेले गुरु छोड्दैन, किन सकिन त सकेको हो, तर त्यसको आकार प्रकार अझै बाँकी रहन्छ, त्यसलाई जानलाई समय लाग्छ। किनकि त्यो बन्नलाई जन्मौँ लागेको थियो, बन्नलाई नै जन्मौँ जन्मौँ लगाएर बनेको चिज त्यतिकै जाँदैन। फेरि पनि यो उदाहरणबाट तपाईँ छर्लङ्ग हुनुहोस्। डोरी जल्यो, डोरी बन्नलाई त धेरै समय लाग्छ नि, डोरी बाँट्नलाई समय लाग्दैन धेरै, तर डोरीको जुन सनपातहरू के केबाट बन्छ त्यो बन्नलाई त 6-6 महिना वर्ष दिन कति कति लाग्छ नि त्यो प्लान्ट उम्रिनलाई। अनि त्यसलाई बाँट्नलाई केही समय लाग्छ, जल्नलाई त के 10-15 मिनटमा जलेर भस्म हुन्छ। तर आकार उसले चाहिँ त्यही बाँकी राख्छ डोरीको हकमा। अब भुइँचालोको हकमा पनि त्यही हो। भुइँचालो त भट्किसक्यो सबै, तर वालहरू आकार प्रकारहरू त्यो बिस्तार बिस्तारै भट्कनलाई वर्षौँ लाग्छ। तर एउटा कुरा के बुझौँ भने त्यो उदाहरण मलाई डोरीभन्दा मनपर्ने उदाहरण, किनभने डोरी त हावा आयो भने या चाहिँ पानी पऱ्यो भने या केही चिज धक्का दियो भने त्यो फरक हुन्छ, त्यो त जान्छ। तर भुइँचालोमा रहेका कुरा त त्यतिकै जाँदैन, त्यसलाई वर्षौँ नै लिन्छ। बिस्तार बिस्तारै पानी पर्छ, घाम पानी घाम पानी हुँदै त्यो संरचना समाप्त हुन्छ। तर त्यो संरचना एकचोटि ढलिसकेपछि त्यसभित्र मान्छे रहन सक्दैन क्या, रहन्छ? भुइँचालोमा घुज्याक घुजुक भइसकेपछि त्यहाँ त गएर बस्न सकिँदैन, मिल्दैन। त्यस्तै साधक पनि यद्यपि स्वभाव बाँकी रहे तापनि, काम क्रोध लोभ मोह मद मत्सरले बेला बेला उसलाई चाहिँ छनक दिइरहे तापनि त्यसमा ऊ बग्दैन। अब त्यसकारण बाहिरबाट बाहिर हेर्ने मान्छेलाई ऊ पहिला र अहिले चाहिँ खासै फरक छ भएन कि जस्तो त लाग्ला, तर ऊ भित्र पुरै फरक भइसकेको हुन्छ, किनकि उसँग त्यो चिजसँग उसको एट्याचमेन्टै हुँदैन। यो बहुत ठुलो पाठ हो साधकहरूको लागि। यहाँ दुईवटा पाठ आएको छ। एउटा मार आउँछ तपाईँलाई, बुद्धलाई पनि आएको थियो, हाम्रो लुसिललाई पनि आयो। अनि त्यो मार स्वीकार गर्नुपर्ने हुन्छ, इगो डेथलाई स्वीकार गर्नुपर्छ। स्वीकार गरेन भने फेरि त्यो साधक साधकै बन्छ, सिद्ध बन्दैन। एउटा पाठ हो। अनि दोस्रो पाठ, ट्रान्सफर्मेसन भइसकेपछि पनि त्यो स्वभावहरूले तपाईँलाई डिस्टर्ब गर्न खोज्छ, तर डिस्टर्ब गर्न सक्दैन, त्यो समय रहन्छ। त्यसकारण उनले दिएको जवाफ, म गुरुसँग रहेँ। एउटा त इच्छै छैन केही गर्ने भन्ने, किनकि इच्छा भनेकै बाधा हो। त्यसकारण जे भइरहेको छ ठिकै त भइरहेको छ, गुरुलाई सघा पनि सघाउनु नै हो, एउटा त त्यो हो। र अर्को मेरो त्यो संस्कार त्यो बाँकी थियो, त्यसकारण त्यो भट्कनलाई गुरुको सहयोग मलाई अपरिहार्य थियो, त्यसकारण गुरुसँग बसेँ। अनि गुरु गइसकेपछि त कोही रहेन, त्यसपछि उनी अहिलेसम्म गुरुको काम गरिरहेका छन्। Thank you.